युट्युब हेरेको थिएँ होइन, पहिले लकडाउन हुँदाखेरि थालेको थिएँ मैले, यो बिचमा छोडेँ।
अँ अँ
म योभन्दा अगाडि फाउन्टेनहरू बनाउँथेँ होइन, फाउन्टेनहरू बनाएर हजुर पानी उम्लेर झर्ना बनाउने त्यस्तो बनाएर बेचेँ 8-10वटा।
अँ त्यो फाउन्टेन भन्नाले वाटरफल। अँ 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 अँ
अनि यसमा टायरतिर गयो नि ध्यान, अन्त टायरतिर जाँदाखेरि टायरमा गरेँ एउटा दुइटा बनाउँदाखेरि अनि अलिकति मान्छेहरू पनि उ गर्न थालेँ, अनि लिन थालेँ।
अँ अँ
अनि त्यहाँदेखि टायरको मात्रै काम गर्न थालेको अहिले
जे होस् यो तपाईँले सुरुमा चाहिँ युट्युबबाटै सिक्नु भएको।
युट्युबमा। तर युट्युबको म उतार्दिनँ, म आफ्नै आइडियाले बनाउँछु।
जे होस् त्यो आइडिया चाहिँ त्यहाँबाट भयो, डिजाइन चाहिँ आफ्नै। त्यही त यहाँनिर हाम्रो यो धरान 19 चाहिँ पर्छ होइन, धरान 11 रेलवे
11 ऐश्वर्य मार्ग पर्छ, ऐश्वर्य
के पो मार्ग भन्नुभयो? ए
ऐश्वर्य
ऐश्वर्य मार्ग पर्दो रहेछ यो चाहिँ। हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, टक्क उहाँले चाहिँ घर चाहिँ दामी सजाउनु भएको छ है। यो कस्तो दामी रहेछ टक्क यो टायरमा हेर्नु ह्याङ्गिङ फ्लावरहरू दामी गरी टक्क। यो यस्तो खडेरिया पनि यस फुल राम्रो छ यहाँनिर चाहिँ, एकदम केयर गर्नुभएको रहेछ। अङ्कल यो तपाईँले कलर चाहिँ कुन कलर युज गर्नुभएको छ यो टायरमा?
होइन, कलर त अब भेटे सेट मिल्ने खालको कलर भए त हुन्छ। अब कलर किन्ने अलिक महँगो पर्छ कि। अब यसमा तपाईँको आधी अलिकति त्यो इनामेल जस्तो सानो सानो बच्चाको किन यसमा इनामेल लाग्दैन होइन।
ए अँ
अर्को त्यो वाल कलर लाउनुपर्छ, त्यसमा अलिक महँगो पर्छ। अनि अर्को रङ लगाएपछि अलिक किन
ए वाल कलरै लाउनु पर्यो है यसमा चाहिँ, अनि अलिक टिकाउ हुन्छ नि त वाल कलर होइन। टक्क यो हात्ती, यो घोडा, यो राइनो होला, राइनो।
सिम्पल मात्रै बनाएको, ठुल्ठुलो पनि बनाउन सकिन्छ घोडाको होइन, ठुल्ठुलो टायरको पनि।
अँ जस अहिले यो स्याम्पलको रूपमा जस्तै है। टक्क यहाँ छ हेर्नु, फेरि यता अङ्कलले फुलको कलेक्सन पनि राम्रो कलेक्सन गर्नुभएको रहेछ। यो उल्लु टक्क, त्यसपछि यहाँ यो यहाँ हेर्नुहोस्, यहाँ फुल हाल्नु बाँकी रहेछ। कलरको मिक्सिङ बबाल छ। यो सक्नुहुन्छ यहाँनिर। यो टायरमा फुल रोपेको फुलै राम्रो देखिँदो रहेछ क्या। टक्क यस्तो छ।
मान्छे एउटा ठाउँमा बसेर खान थाल्यो भने चारवटा पाँचवटा तोकेको थाहा हुँदैन। अब यस्तो जिनिस किन्ने मान्छेले अलिकति मन बढी भयो भने अलिक चिज आउँछ क्या।
त्यही त,
हो, अब तपाईँको त्यो माटोको गमला किन्नु तपाईँ 200 पर्छ होइन, पर्छ नि।
अँ त्यही त होइन, यो त अब मिहिनेतको कुरा हो नि त। पर्छ पर्छ,
अब त्यो ग्यारेन्टी छ, त्यो छ त छैन नि, कस्तो झऱ्यो भने फुट्छ।
छैन छैन छैन।
यो जिन्दगीमा न फुट्ने न के होइन, न घामले खिने।
अँ त्यही त, हेर्दा पनि यसो हेर्दा होइन क्लासिक एकदम अङ्कलले चाहिँ यस्तो दामी तरिकाले बनाउनु भएको छ। यो चाहिँ यो रुख हेर्नु, यो टक्क यहाँ माथिबाट यसरी टक्क यहाँ भिडियोमा। त्यसपछि हामी यहाँ माथि जाउँ। यहाँ यस्तो छ गार्डनिङ। यो चाहिँ अङ्कल के को बोट पो हो? यसलाई के भन्छ? ए वन सुपारीको बोटमा हेर्नु डिजाइन यस्तो छ, टक्क तलबाट उयो आएको छ, यहाँ एक लाइन सरल रोपिदिनु भएको रहेछ। यस्तो पाइपबाट यहाँनिर कति राम्रो गमला बनेको छ यी। यो त्यो पानीको पाइपबाट टक्क ए सौदिलो रहेछ टक्क यहाँ पनि छ है। यहाँ हेर्न सकिन्छ है घरमा कति मजाले सुहाउँदिलो टक्क। त्यस्तै गरी यहाँ पनि छ सेम। अनि उहाँको यो गार्डनमै मजाले फुलेको सबै त अङ्कलले एकदम धेरै मिहिनेत गर्नुभएको रहेछ यहाँनिर गार्डनमा चाहिँ, त्यो दामी बनाउनु भएको छ। यहाँ हेर्न सकिन्छ यो प्लास्टिकको जर्किन जस्तो छ त्यसमा। अनि यहाँ पनि बबाल रहेछ टायरको यहाँ छ यी। हामी चाहिँ यहाँनिर यही गमलाको बारेमा बुझ्नु आएको थियौँ। अङ्कलले यो चाहिँ सेल पनि गर्नुहुन्छ फेरि, यो यस्तो बनाएर गमलाहरू बनाएर यो डिजाइनहरू गरेर सेल पनि गर्नुहुन्छ। पछिल्लो समयमा यसको राम्रो मार्केट छ। र अब अर्को चिज अनौठो चिज हेर्नु यहाँ यो अङ्कलले यो पानीको पाइप यसरी घुम्ने आफै बनाउनु भएको रहेछ। यहाँनिर सबै सामानहरू जोगाड गरेर टक्क यहाँनिर हेर्न सकिन्छ। यो बाइककोमा लाग्ने सामानहरू यताउति सामानहरू लाएर टक्क पानीमा ए फुलमा पानी हाल्नुको लागि बनाउनु भएको रहेछ यहाँनिर। यस्तो छ टक्क। र यहाँनिर अङ्कलले टायरहरू ल्याएर राख्नु भएको रहेछ त्यो सामान बनाउनुको लागि। यसरी जे होस् बबाल बनाउनु भएको छ गार्डन मजाको छ, सानो ठाउँमा मजाले अङ्कलले। यहाँ हेर्नु, यहाँनिर यो नरिवल टक्क सुनखरीलाई रोपेर यो नरिवलको यसमा यो यस्तो हेर्दाखेरि बबाल देखेको छ। यहाँनिर डाइनिङ यसो बस्दा चिया कफी गर्ने ठाउँ। अङ्कलको गार्डन हेरेर यहाँबाटको टक्क यसरी बसेर हेर्दा चाहिँ जे होस् फाल्टै आनन्द आउँछ यहाँबाट हेर्दाखेरि। टक्क यता हेऱ्यो बबाल छ यता पनि। तपाईँको नम्बर पनि दिने कि टक्क यहाँ पनि बनाउनु भएको रहेछ, टक्क बन्दै रहेछ यसको पनि। अङ्कल हामी चाहिँ अङ्कलको यता पछाडि साइडमा गयौँ। अरे यहाँ हेर्न सक्नुहुन्छ यो पनि यसरी पाइप बेर्नुको लागि डिस्क प्लेटहरूको बनाउनु भएको रहेछ। टक्क यसरी घुम्ने बनाउनु भएको रहेछ। टक्क हामी अङ्कलको घरभित्र इन्ट्री गर्दैछौँ। यो सामानहरू टक्क घरमा पनि यो अङ्कलको यो चाहिँ टुल बक्स भनौँ न है, टुल बक्स। यहाँ चाहिँ यसरी खोल्नु पनि मिल्छ अङ्कल यो। यहाँभित्र सामानहरू, यो पुरानो फ्रिजको युजलेस फ्रिजको लागि चाहिँ अङ्कलले टक्क यस्तो बनाउनु भएको रहेछ। जस बबाल अहिले टक्कै अङ्कलको यो टुल बक्स भनौँ न, ग्यारेज सिटीमा लगाइदिनु भएको रहेछ। स्विच बोर्डहरू यो पनि मल्टिप्लग भन्ने रहेछ यो चाहिँ।
लगेर लक छ, लक बस्दाखेरि
ए लक सिस्टमको टक्क यसो गर्ने, बटार्नु पर्दाखेरि
जोड्यो, कहाँ काम गर्नु पऱ्यो त्यहीँ जोड्यो।
अनि त्यहाँ जोड्यो, फेरि बटार्नु पऱ्यो भने यसरी बटारो। दामी बनाउनु भएको रहेछ अङ्कलले। जुगाड सिस्टम चाहिँ अङ्कलले बबालै बनाउनु भएको रहेछ होइन।
अङ्कलको झार काट्ने मेसिन। ए यहाँ मुनि ग्राइन्डर सेट गर्नुभएको छ। यहाँ मुनि ग्राइन्डर सेट गर्नुभएको रहेछ अङ्कलले, टक्क बनाउनु भएको रहेछ झार काट्ने मेसिन।
That's kick.
ए यो पत्ती चाहिँ मुनि सेट गर्यो, त्यसपछि ग्राइन्डरले टक्क झार काट्नुको लागि गार्डनिङमा दामी बनाउनु भएको रहेछ अङ्कलले। यहाँ चाहिँ अङ्कल चाहिँ एकछिन फुर्सद नभइकन बस्नु हुँदो रहेछ, यसरी बनाउँदै। यहाँ चाहिँ बवाल इन्जिनियरिङ बवाल युज भइरहेको छ यहाँनिर। जस तपाईँहरूलाई रहर हो भने भिजिट गर्नु सक्नुहुन्छ एकचोटि अङ्कलले। अङ्कलले मजाले बुझाइदिनु।